यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो।
मैलाई मात्रै होस् ओहो ना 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 ना।
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो।
रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ एकदम सिनियर, मेरो दाइ त भन्दैन, मेरो मित्र हो।
होइन, बोल्ड केलाई भन्ने भन्ने हो। अब बोल्न अब केलाई बोल्ड भन्नुभयो भने भन्ने हो क्या त्यो।
माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ। यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ।
र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सच्याइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि रेकुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमा, दर्शकमा कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा, एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you. It real लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भएँ कि के भयो। बर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ बर एण्ड बधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो बर, होइन यो बर भइरहेको बरभन्दा स्पेसल छ या छैन, होइन राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले बर बधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14, भदौ 14, त्यति बेला डिस्कस गरौँला।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो?
भन्ने कि त्यो दिनको सिनको बारे मिलन दालाई दिन्छु म, उहाँ सब बेटर।
होइन, हजुर नै भन्नु न पहिला, पहिला हजुर नै भन्नु।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दिएँ भने ला, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो, होइन एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आचलजी, तपाईँ यति त बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा चाहिँ बोल्ड हुनुहुन्छ होइन? रियलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो। अब बोल्न अब केलाई बोल्ड भन्नुभयो भने भन्ने हो क्या त्यो। त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी,
धेरै धेरै धन्यवाद दाइ, र एकदम खुसी लागिरहेछ आज यो बर एण्ड बधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब बर एण्ड बधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरे भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। गाउँ
गाउनु पर्यो नि। लु।
तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमी आँखा बन्यौ भने मन रानी बन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो नाना ना ना। दाइले त्यसलाई नै मध्यनजरमा राखेर अनि कम्पोज गर्नुभएको पनि हुनसक्छ।
यता फेरि खप्पिस मान्छे भनिसक्या हुने तर फेरि थाहा नहुने, अनि सोध्यो हो नि सिधै बिहे गरेपछि थाहा हुने। माया प्रेमका कुरामा असाध्यै प्रेम गर्न जाने मान्छे, त्यही भएर प्रेम भावका गीतमा सबैभन्दा बढी हिट सङ्गीतकार कोही छ मेलोडी बनाउनमा भनेदेखि त्यो अर्जुन पोखरेल हो। एकचोटि जोरदार ताली अर्जुन पोखरेलजीका लागि। र अब अर्जुन पोखरेलजी आफ्ना कुरा राख्नुहुन्छ।
धन्यवाद दाजु। विशेष गरी म धन्यवाद दिन चाहन्छु मिलन चान्स सरलाई, किनकि उहाँले मलाई यो चलचित्र अथवा अन्य चलचित्रमा काम गर्नुलाई लकडाउन भएको समयमा चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। किनकि त्यो बेलामा सबैतिर निराशा छाएको थियो, तर उहाँले मलाई उत्साह दिनुभएको थियो। अनि बर एण्ड बधु आचलजी, हाम्रो हिरो नयाँ भाइ, उहाँहरू साँच्चै नै उत्कृष्ट देखिनु भएको छ। आचलजीको यति लामो यात्रा फिल्ममा हुँदा पनि सधैँ फ्रेस लाग्छ, सधैँ नयाँ लाग्छ। कुनै दिन चलचित्र मैले पनि बनाएँ भने उहाँलाई लिन्छु जस्तो लाग्छ। अनि त्यसपछि यसको मतलब हिरोलाई पनि लिन्छु है, फेरि मलाई भनेर भन्नु होला। डिरेक्टर त उहीँ हो, उहीँ हो, आदि प्रड्युसर नै उहीँ हो, फेरि त्यस्तो त्यो हो। अनि प्रताप दास भाइसँग मेरो लामो समयपछिको सहकार्य हो, निकै राम्रो गाउने भाइ। अन्जुजीसँग त मेरो धेरै गीतहरू चलेका छन्। उहाँले भने जस्तै साँच्चै हाई रेन्जमा पनि मेलोडी गाउन सक्ने पछिल्लो पुस्ताको दमदार भोइस भनेको कुनै गायक छ भने प्लेब्याकमा फेरि अलि स्टाइलिस भोइसमा चाहिँ प्रताप दास भाइको हो। र प्रताप दास भाइले यहाँ जुन इम्प्रोभाइज गर्नुभयो यो स्टुडियोमा नै गाउनु भएको थियो, तर त्यो गीतको अडियो भिडियोसँग म्याचिङ हुँदा हुँदा त्यो मैले हटाएको थिएँ, उहाँलाई मन पऱ्यो भएर फेरि देखाइहाल्नु भयो त्यो पार्ट, त्यो देखाउनु भयो। र लेखुजीले साँच्चै ब्युटिफुल लेख्नु भएको छ। त्यस्तो अधिकार मलाई मात्र देऊ जसलाई म तिमीसँग रिसाउन सक्छु, तिमीलाई छुन सक्छु होइन, तिमीसँग म फेरि माया गर्न सक्छु, म टाढा हुन सक्छु होला, त्यो अधिकार मलाई मात्र देऊ है, त्यो अरूलाई नदेऊ भने त्यो भनेको स्पेसल मान्छेलाई भनिन्छ क्या। त्यो तपाईँहरूले पनि आफ्नो स्पेसल मान्छेलाई डेडिकेट गर्नुहोस् यो गीत। तपाईँहरूले त्यसरी डेडिकेट गर्नुभयो भने हाम्रो गीत चल्छ। बर एण्ड बधुलाई बधाई र शुभकामना, चलचित्र चलोस् र कविजीलाई विशेष धन्यवाद। उहाँ र मेरो सहकार्यमा दर्जनौँ गीत हिट छ, यो पनि त्योभन्दा माथि पुगोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। मलाई यो मुभीको लागि अवसर दिनुभएकोमा स्पेसल्ली मिलन चाम्स दाईलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो टिमसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। रोमेनिया बसाइमा पनि एकदमै रमाइलो भयो। विवेकजी, आचलजी सबैसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। सबैलाई शुभकामना, मलाई पनि शुभकामना। Thank you so much, thank you.
धेरै धेरै शुभकामना हिमेशलाई।
धन्यवाद धेरै धेरै। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि सञ्चारकर्मीज्यूहरू, तपाईँहरू नभए हामी यसरी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई। र म एउटा के भन्न चाहन्छु भने मैले धेरै पछि एउटा राम्रो चलचित्र खेल्ने मौका पाएँ। मिलन च्याम्जी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अघि पनि ठ्याक्क अलिकति भनेको थिएँ, म धेरै वर्षपछि लगभग 35-36 वर्षपछि फेरि रङ्गमञ्चमा फर्केको मैले अनुभूति गरेको छु। म रङ्गमञ्चमा कमेडियन नै थिएँ। आज मिलन च्याम्जीले मलाई पूर्ण रूपमा एउटा अत्यन्त तपाईँहरूको लागि रमाइलो किसिमको कमेडियन टाइपको मलाई एउटा रोल दिनुभएको छ। सायद मेरा प्रिय दर्शक वृन्दले यो बर वधुमा अत्यन्त मन पराउनुहुन्छ र मलाई साथ दिने मेरो प्रिय मित्र अत्यन्त अझ मभन्दा रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ सिनियर मेरो दाइ त भन्दैन, मेरो मित्र हो विजय लामाले यति एउटा जोडी उहाँहरूले बनाइदिनु भयो डाइरेक्टर साहबले कि अत्यन्त रमाइलो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। मेरा प्रिय दर्शकवृन्द, हजुरहरूले मलाई मन पराइदिनुहुन्छ, मेरो टिमलाई मन पराइदिनुहुन्छ, वर वधुलाई असाध्यै मन पराइदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद धेरै धेरै।
नमस्कार सबैजनालाई। सिनियर जति पनि हुनुहुन्छ सिनियर आदरणीय व्यक्तित्वहरू, र आजका पत्रकार पाल्नुभएका पत्रकार साथीहरू, विशेष गरेर चलचित्रको बारेमा भन्दा पनि आज गीतको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ, किन आज पहिलोचोटि हाम्रो गीत सार्वजनिक भएको छ। सबैभन्दा पहिलो कुरा अर्जुनजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो गीत मैले हजारौँचोटि सुनेको छु, म एकदमै कहिले पनि नथाक्ने गीत मेरो लिस्टमा एउटा यो थपिएको छ। मलाई अत्यन्तै मन परेको, दर्शकहरूलाई पनि मन पर्छ होला। हाम्रो लिरिसिस्ट उहाँले पनि अत्यन्तै राम्रो लेख्नुभयो। अब हाम्रो सिङ्गरको त कुरै नगरौँ, किनकि सिनेमा भनेको यस्तो हो, हरेक कुरा सिनेमेटिक हुनुपर्छ। म हरेक कुरा डिटेलिङ हेर्छु। सिनेमा मैले मेकिङ गर्दाखेरि टेक्निकल कुरामा त झन् म एकदमै धेरै बढी के अरे धेरै मैले निखार्न खोज्छु। यसमा चाहिँ मलाई चाहिँ एउटा सिनेमेटिक भोइस सबैको हुँदैन, कुनै कुनै चाहिँ नि एल्बमको गानाको लागि फिट भइरहेको हुन्छ, हिट राम्रो सुनिन्छ, तर सिनेमाको लागि चाहिँ सिनेमेटिक भोइस नै चाहिन्छ। अनि त्यो सिनेमेटिक भोइस चाहिँ यो गीतमा धेरै पछाडि एउटा रोमान्टिक सङ आएको छ, त्यसको लागि सबैजना धेरै धन्यवाद। कोरियोग्राफरलाई धेरै धेरै धन्यवाद, कविराजजीले हेरिहाल्यो। अनि सिङ्गर दाईहरू, आदरणीय दाईहरू, उहाँको अगाडि म धेरै बोल्दिनँ। दुईजना मेरो जोडीहरूलाई आँचल र विवेकलाई माया गरिदिनु होला। अत्यन्तै दुःख गरेको छ दुवैजनाले, त्यो जाडोमा कठुङ्ग्रिएर चाहिँ एकदम हल्ने अवस्था हुँदा पनि चाहिँ काम गरेको छ यो सिनेमामा र त्यो देखेको पनि छ यसमा। र अब यो चाहिँ अरू बाँकी सिनेमाको कुरा चाहिँ ट्रेलर रिलिजमा हामी कुरा गर्नेछौँ। Thank you so much आजको लागि।
Thank you. सर्वप्रथम सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए सायद म यहाँ हुँदिनँ थिएँ होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो, अनि thank you so much Milan sir. And I would like to thank Aanchal पनि, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भनेर, किनकि उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Hemeshji, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना स्वरूप जोरदार ताली विवेकका लागि। गजब लोभलाग्दो देखिया छ नि विवेक। विवेक हो कि हेर मस्केको लजाएको, तर राम्रो देखिँदो रहेछ। ओके, ल अबका लागि भावना
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त एउटा नयाँ सुन्ने कि नसुन्ने यस्तो यस्तो हुन्छ नि, तर he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी बडो सुन्दर देखिया छ सफलताको। अबका लागि यो टिमले बोल्नुपर्ने कुरा बोलिसकेका छ। अब तपाईँको केही जिज्ञासा छ भने जिज्ञासा यो टिमले भेटाउँछ। माइक कसलाई दिउँ?
होइन, त्यहाँ अब बाहिर मैले बुझेअनुसार चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ, थोरै हुन्छ। अब हामी एकदम रसमा काम गरेको हो क्या तपाईँको यहाँ लगभग हामीले 36 आवर पनि वर्क गरे जस्तो लाग्छ, किनकि ट्रेलरको उस हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन।
सो मिलन सर, फिल्म रिलिज हुन अलिकति समय नै लाग्यो है।
यो क्यामेराले किन खिचेको? अर्को क्यामेराले खिच न।
अब मुभीहरूको त हामी कति कुराहरू सुनिरह्यो, देखिरह्यो, राम्रो र पनि चलचित्रको बारेमा फिल्ममा
अर्को क्यामेराले छ त क्यामेरा ल्याउ न, निकाल न। यसको यो क्यामेरा।
यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ। हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनाउनु एकदमै गाह्रो हुन्छ। देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो। देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ। यो पनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइरहेको हुन्छ र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ। म त जे भयो राम्रै भयो भनेर भन्छु। अलिकति टाइम लागेको हो, तर परिस्थितिले गर्दाखेरि।
सो यस्तो गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सुन्दाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो त्यो पनि सुन्नु।
खै यो कुरा चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन। अहिले भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नुभयो नि तपाईँहरूले। अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि, त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो। त्यो प्रभावको एउटा
मिलन सर,
हजुर
यो अहिले कस्तो ट्रेन्ड चलिरहेछ भने अब फिल्ममा लोगो लोगो गीत चाहिँदैन के, यो मान्छेलाई त्यो 1 मिनट होइन 10 सेकेन्ड 30 सेकेन्ड भए पनि स्किप गरेर चाहिँ अगाडि जाउँ जस्तो लाग्छ क्या होइन। यो समय बदलिरहेछ, तपाईँ चाहिँ किन बदलिन नसक्नु भएको? आजकल फिल्ममा गीत त्यति जरुरी छैन होइन, यसलाई कसरी तर्क गर्नुहुन्छ तपाईँ?
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभित्रमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो उ गरी धुन उत्पादन गरिराखेको हुन्छ, त्यसमा हामी रमाइराखेको हुन्छौँ। फरक यति हो। अब यो चाहिँ नि विभिन्न चाहिँ नि हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ नि गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन्ड आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन्ड पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ। यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइगयो नि, जोगाउनु पऱ्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलौँ खेलौँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्नु आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि कहिले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो भाइ। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने र, डेफिनेटली खेल्छु।
ठ्याक्कै अहिले रोज्नु पर्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्म
अहिले
स्क्रिनमा चाहिँ?
मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे शारदा लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए त क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि गीत खेल्थेँ होला। हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
आचलजीलाई पनि
होइन, यो अब सिनेमामा त सबै सिनेमामै दुःख चाहिँ हुन्छ नै, उतार चढाव पनि हुन्छ, तर त्यो हेरेर पनि चाहिँ नि कहिलेकाहीँ दुःख गर्दा गर्दा पनि आफूले भने जस्तो चाहिँ नि काम गर्न चाहिँ नि सकिँदैन विभिन्न कुराहरूले गर्दाखेरि। तर यो सिनेमा साँच्चैकै इन्गेजिङ, मान्छेलाई दर्शकलाई चाहिँ नि बाँधेर राख्ने सिनेमा बनेको छ। र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि लिलीबिली भन्ने सिनेमा गरिएको थियो, अनि त्यस्ता खालका सिनेमा मलाई गर्न मन थियो, अनि यो रमकम सिनेमा चाहिँ नि गऱ्यो। एकदमै एकदम एकदमै खुसी छु।
सो आँचलजी, हामी फिल्मको सुटिङको दौरान तपाईँ रोमानिया जाँदाखेरि होइन, त्यहाँ पनि इन्टरनेसनल च्यानल्सहरूमा गएर पनि कार्यक्रमहरू कुराकानीहरू गर्नुभएको थियो, त्यो पनि अलिक सुन्नु एक्सपिरियन्स कस्तो थियो? जस्तो इन्टरनेसनल हुन्छ नि, आफ्नो इन्टरनेसनल देशमा पनि अलिकति फेम हुँदाखेरिको त्यो अनुभव अलिकति सुनाउनुहुन्छ?
त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित रिजाल जुन एक्जिक्युटिभ प्रड्युसर भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ।
सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ केही बोल्ने मौका पाएँ। सो नेपाल भन्ने ठाउँ यस्तो हो, नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिग गराएको थियो होइन, यति कुराले नै। सो अझै मेरो ठाउँको बारेमा भन्नु पाएँ, अझै मेरो देशको बारेमा, अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ, यो इन्डस्ट्रीको बारेमा भन्नु पाएँ, त्यही नै मलाई खुसी लागेको थियो।
सो नायक बन्दाको अनुभव कस्तो हुँदो रहेछ तपाईँले सुन्नु त? नायक भइसके पछाडि तपाईँले के चिटपिट गरेर आउनु भएको थियो, के पाउनु भएको थियो?
सजिलो छैन नायक बन्नलाई, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन, किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा, अब एक्टिङ होस्, डान्स होस्, जे कुरामा पनि हुन्छ नि, अब रोमान्स गर्नेदेखि लिएर होस्, it was difficult भनौँ न। तर it was a good experience पनि हो मलाई, किनकि अब यत्रो ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाएँ, मेन कुरा त। र अलिकति डर पनि हुन्छ क्या फेरि, अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा, अब त्यही भएर पनि it was good.
So Milan sir, कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ? अब त्यहाँ सुन्दा कुरा सुन्दाखेरि त अलिकति स्ट्रिक्टनेस रह्यो जस्तो लाग्यो है।
होइन, कडा त कडै हो म होइन, काममा चाहिँ कडै हो, अरू बेला चाहिँ नै फ्रेन्डली नै हो।
काममा त कडै हो, काममा कडै हो।
अघि आचलले भनिगयो, अब सबैको अगाडि पोल खोलिदियो, दाइले कराएर चाहिँ दुई थोपा आँसु झराएको थियो भनेर, तर अब अलिकति
फेरि माया पनि गर्नुहुन्छ उहाँले, माया पनि गर्नुहुन्छ होइन?
नायकले बचाउँदै हुनुहुन्छ आफ्नो निर्देशकलाई।
होइन, तर हो, माया नै गर्नुहुन्छ, तर काममा पनि स्ट्रिक्ट नै हुनुहुन्छ।
हो, होइन, माया नै गर्नुहुन्छ, अब काममा त स्ट्रिक्ट भएकै राम्रो हो।
आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुँदाखेरि चाहिँ कस्तो भएको थियो त्यो सिनमा?
ए रुँदाखेरि म आफै प्रेसरमा थिएँ कि म त झन्डै अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ 2 दिनसम्म लगातार। तर त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिरहेको थियो मलाई।
ओके, सो अझ बढी चाहिँ रिस उठेको थियो, फकाउनु भएन तपाईँले आचलजीलाई?
मैले फकाइनँ, मैले आचललाई फकाइनँ, रुइरहेको थिएँ, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कस्तो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर, किन हामीलाई पैसा पे गराएको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुअली राम्रो भयो।
राम्रो भयो।
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज हो त?
मिल्दैन, जायज छैन, छैन छैन छैन, कम्प्लिटली छैन।
जायज छैन।
सिनले मागो भन्दैमा चाहिँ नै त्यो गर्नै पर्छ, गराउनै पर्छ भन्ने चाहिँ नै छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नै हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नै भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नै चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि। तर हेर्दैनमा त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त गर्नै मिल्दै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ होइन, कतिवटा कुराहरू तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी एउटा महिला मात्रै नभएर नारी पनि भइसक्नु भएको छ होइन, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर थियो तपाईँलाई?
होइन होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयं आफै नै अलि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convince.
जस्तै आचल चाहिँ एउटा कुरा, जस्तै उहाँ न्यू कमर भएर पनि तपाईँलाई अप्ठ्यारो लाग्यो कि जस्तै तपाईँले काम गरिसकेको भए त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो, कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले होइन, त्यो पनि थाहा हुन्थ्यो।
हो
त्यो नभएर पनि तपाईँलाई कम्फर्टेबल हुन सक्छ।
होइन, 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ, एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो।
सो बर एन्ड बधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको
रोमान्टिक रोल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस अनि चुलबुले होइन, त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ। हो, त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ होला।
सो अघि नै पनि अब जस्तै अघि नै पनि हाम्रो भित्र पनि कुरा भएको थियो होइन, काहीँ न काहीँ कतै न कतै सायद अब हामीले आचलजी अथवा विदुषाङले देखेर पनि होला किन धेरै चलचित्र गरेर आउनुभएको एक्सपिरियन्स कलाकार हुनुहुन्छ होइन, तपाईँमा अलिकति त्यो डर काहीँ न काहीँ त्यो देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला नयाँ कलाकार भन्ने त्यो डर चाहिँ तपाईँलाई छ कि छैन?
होइन, डर भन्दा नि अब फर्स्ट मुभी हो होइन, अब there is always another chance भने जस्तै हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि हामीसँग टाइम पनि छ अझै। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स। अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ क्या, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि चाहिँ?
होइन।
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नि बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यो त्यस्तो चाहिँ नि फिल चाहिँ नि भएन।
सो आचलजी त आजभोलि उहाँलाई नै सोध्दैछु म होइन, आचलजी त आजभोलि चाहिँ एकदमै डिमान्डेड आर्टिस्टको रूपमा पनि उहाँले उठ्नु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि हुन्छ नि उहाँको अभिनय हेरेर लिनुभयो कि उहाँको स्टारडम हेरेर चाहिँ?
त्यो बेलामा चाहिँ आचलसँग मेरो कुरा पहिल्यैदेखि भइरहेको थियो, सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो। अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो।